नमस्कार, म भाग्य न्यौपाने। अहिले म धरानमा आएको छु। धरान भन्ने बित्तिकै यहाँहरूले धेरैले अहिले सम्झिने नाम हो रमेश प्रसाईं। उहाँसँग म भेट्नका लागि गणतन्त्र एफएममा गएँ। हामी लामो कुराकानी भयो, भेटघाट भएको थिएन। त्यस पछाडि दाजुभाइ आज सँगै बस्ने भनेपछि चाहिँ हामी आज उहाँ जहाँ बस्नुभएको छ त्यही ठाउँमा आएका छौँ। खानासाना खाइसक्यौँ। अब बेलुकाको समयमा रमेशसँग उहाँसँग अलिकति कुराकानी गरौँ न भनेपछि चाहिँ कुराकानी हुँदैछ है। आज दिन कसरी बित्यो नि हजुरको?
हजुर, असाध्यै राम्ररी बित्यो दाइ। दिउँसो एउटा कार्यक्रममा सहभागी भएर फर्केर रेडियोमा कार्यक्रम चलाएर अनि झन् दाइलाई भेटेपछि त दिन शुभ भयो दाइ।
हजुर हजुर,
हजुर
विशेष आज दाजुभाइ भेटघाट भयो है।
हजुर,
जस अहिले पछिल्लो समय त तपाईँको व्यस्तता अलिकति बढेको पनि छ होला है। जुन
सबै शुभेच्छुकहरूको माया हो दाइ, विश्वभरि रहनुभएका शुभेच्छुकहरूको माया हो, त्यसले गर्दा नै व्यस्तता बढेको हो। जति पनि प्राप्त भएको छ सबै उहाँहरूकै कारणले गर्दा हो।
आज तपाईँ फेसबुक र युट्युबलाई के ठान्नुहुन्छ?
फेसबुक र युट्युबलाई म मेरो लागि विश्वको सबैभन्दा ठुलो स्टेज ठान्छु।
त्यसले गर्दा तपाईँलाई धेरै नेपालीले चिनाउनु भयो है।
हजुर हो।
तपाईँ कविता साह्रै राम्रो भन्नुहुन्छ। आज कविता सुनिन्छ, परेको खण्डमा गीत पनि सुनिन्छ र दर्शकहरूलाई यो एउटा सानो लाइभ छ है। यो लाइभमा यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। उहाँका कामलाई कस्तो लाग्छ, उहाँले बोलेका बोलीहरू कस्तो लाग्छ। एकदमै मेरो तर्फबाट चाहिँ भन्दा मैले कमै इन्टरभ्यूहरू हेर्छु युट्युबमा, जसमध्ये रवि लामिछाने उहाँ जस्ताको हेर्न पाउँदा चाहिँ मलाई आत्मसन्तुष्टि मिल्छ, किनकि विभिन्न ठाउँमा जाइन्छ, थकाइ हुन्छ, त्यो थकाइ मेटाउने काम चाहिँ उहाँहरू जस्तैले गर्नुहुन्छ। यो एकदमै बुलन्द बोलीमा देशका लागि जनताका लागि बोलिदिने एकजना रमेश प्रसाईंसँगै म कुराकानी गर्दैछु। अलिकति तपाईँले कविताबाट सुनौँ न है, अनि तपाईँका केही भाषण चाहिँ सुन्नुपर्छ तपाईँलाई मन परेकाहरू है त।
एउटा मेरो साथी जीवनजङ विष्टले असाध्यै मन पराउने कविता, यो गजल आकारको कविता हो।
हजुर हजुर।
आओ साथी हो पदयात्रीमाथि इँटा फाल्दिउ न आऊ, आओ साथी हो पदयात्रीमाथि इँटा फाल्दिउ न आऊ, सुनसान छ सडक गोडा दुई चारेक टायर बाल्दिउ न आऊ, आओ साथी हो पदयात्रीमाथि इँटा फाल्दिउ न आऊ, सुनसान छ सडक गोडा दुई चारेक टायर बाल्दिउ न आऊ। यही भाषामा तोते बोली बोल्न सिक्दा पनि लाज शरम सारा पचाएर आज भाषाविद र साहित्यकारको शालिग ढाल्दिउ न आऊ, सुनसान छ सडक गोडा दुई चारेक टायर बाल्दिउ न आऊ। दुई चारवटा सवारी साधन जोड्न पो गाह्रो तोड्न सजिलै छ, दुई चारवटा सवारी साधन जोड्न पो गाह्रो तोड्न सजिलै छ, बिना अर्थकै भए पनि चर्का नारा उराल्दिउ न आऊ, सुनसान छ सडक गोडा दुई चारेक टायर बाल्दिउ न आऊ। हामी प्रगतिका संवाहक यो युग हाम्रो, हाम्रै विचार सर्वोपरि हो। हामी प्रगतिका संवाहक यो युग हाम्रो, हाम्रै विचार सर्वोपरि हो। हाम्रो भन्दा फरक विचार राख्नेको त गर्दन छिनाल्दिउ न आऊ, सुनसान छ सडक गोडा दुई चारेक टायर बाल्दिउ न आऊ। जमानै तातिने चलेको छ अचेल सेलायो भने त हेपिहाल्छन् सबले, जमानै तातिने चलेको छ अचेल सेलायो भने त हेपिहाल्छन् सबले, कुकुरे बैंसको तातो रगतलाई अझै उमाल्दिउ न आऊ, आओ साथी हो पदयात्रीमाथि इँटा फाल्दिउ न आऊ, सुनसान छ सडक गोडा दुई चारेक टायर बाल्दिउ न आऊ।
वाह, आफै लेख्नु भएको?
हजुर, यो व्यङ्ग्य कविता हो दाइ।
तपाईँ कस्ता कस्ता खालका कविताहरू लेख्नुहुन्छ?
म जस्तो पनि लेख्छु दाइ, राष्ट्र सम्बन्धी पनि लेख्छु, प्रेम प्रसङ्गको पनि लेख्छु।
कवि रमेश प्रसाईं भनेर हामी कहिलेदेखि भन्ने त?
होइन,
के भनेर तपाईँको परिचय दिने भन्नुहोस् त? म
कवि नै त नबनाउँदै म विद्यार्थी हो साहित्यको। हजुर
साहित्य विद्यार्थी रमेश प्रसाईं भन्न मिल्यो?
हजुर, त्यहाँसम्म भन्न मिल्छ।
के छ, धरान बसाइमा हुनुहुन्छ, संसारभर चिन्नु भएको छ इन्टरनेटको माध्यमबाट। यहाँको कामलाई विशेष गरी चाहिँ यहाँका बोलीलाई, यहाँले गर्नुभएको देशप्रतिको कामलाई है कस्तो लागिरहेछ यति? अनि पछिल्लो समय त यहाँले अवार्ड जित्नु भएको छ, एउटा रियालिटी सो नै हो त्यो पनि होइन, पब्लिक स्पिकर जुन यहाँले जितेपछि चाहिँ अझ धेरैमा चाहिँ तपाईँप्रति हेर्ने वा उहाँले जे जे कुराहरू बोल्नु भएको छ, देशको लागि बोल्नु भएको छ भनेर मान्नेहरू धेरै हुनुहुन्छ।
हजुर हजुर,
यस्तोमा त खुसी त हुनुहुन्छ, तर खुसीको पनि हुन्छ नि त।
मलाई खुसी भन्दा बढी डर लाग्छ दाइ।
हजुर
डर यस अर्थमा लाग्छ कि जुन तपाईँले देशको लागि गर्नुभयो भन्नुभयो, देशको लागि मैले सिन्को भाँच्न सकेको छैन, केही पनि गरेको होइन।
हजुर हजुर हजुर
मैले जस्ट आफूलाई लागेका कुराहरू बोलेको र त्यसमा मेरा शुभचिन्तकहरूको आवाज मिसिएको मात्रै हो। मलाई किन डर लाग्छ भने जब म फेसबुकमा युट्युबमा म प्रति उहाँहरूले गर्नुभएका कमेन्टहरू हेर्छु, विश्वभरिका नेपालीहरूको स्नेह हेर्छु, त्यो स्नेहलाई चाहिँ म कति सार्थक गराउन सक्छु, त्यो स्नेह उहाँहरूले जति विश्वास गर्नुभएको छ, आज यो पब्लिक स्पिकरको अवार्ड मैले उचालेको उहाँहरूको विश्वासले हो नि।
हजुर हजुर हजुर।
त्यो विश्वासलाई म आफ्नो जीवनमा चरितार्थ गर्न सक्छु कि सक्दिनँ, कतै म बाटो पो बिराउँछु कि, कतै उहाँहरूको विश्वासमा म खरो उत्रिन सक्दिनँ कि, साह्रै डर लाग्छ दाइ।
नडराउन, हामी छौँ है। यति सपोर्ट साथ छ जनताको तपाईँप्रति, कहिले पनि चुक्ने छैन है। यो भाग्य न्यौपानेको तर्फको सपोर्ट त सदैव हुन्छ तपाईँलाई होइन?
अवश्य पनि दाइ। र म भाग्य न्यौपाने जस्तो एउटा राष्ट्र र समाजको लागि समर्पित व्यक्तिबाट एउटा अभिभावकको भूमिकाको अपेक्षा राख्छु दाइ। दाइले तारिफ मात्रै गर्ने होइन कि भोलि मैले गल्ती गरिहालेँ भने, बाटो बिराइहालेँ भने सचेत गराउने दायित्व पनि छ दाइ।
पक्कै कहाँ सचेत त हामीले तपाईँलाई होइन, तपाईँले हामीलाई गराउनुपर्छ। किनभने मभन्दा एक वर्ष मुनि हुनुहुँदो रहेछ, तर मैले तपाईँलाई धेरै नै सम्मान गर्छु। उमेरले त तलमाथि हुँदैन कोही पनि होइन, कामले हो।
हजुर,
तपाईँले बोलेका कुराहरू, तपाईँले देखाएका ती देशप्रतिका भावनाहरू एकदमै राम्रो छन्। भोलिका दिनमा त रमेश प्रसाईको त सगरमाथा चढ्ने भन्दा माथिका सफलता मिल्छन्, यो पक्का पक्की हो।
सगरमाथा होइन दाइ, अहिले त भर्खर आली चढिँदैछ, सुरुवात हो यो, धेरै गर्नु छ दाइ, there is long way to go.
के छ अब योजनाहरू, धरानै बसिन्छ कि काठमाडौँतिर सरिन्छ कि अब हेर्दै जाउँ भन्ने छ कि?
होइन, यो चाहिँ सङ्घीयता आइसकेको भए पनि केन्द्र नै हुँदो रहेछ भन्ने कुरा मलाई महसुस हुन थालेको छ। र सबै शुभचिन्तकहरूले पनि आफ्ना कमेन्टहरूमा भन्नुहुन्छ, रमेशजी you should be in central media होइन भनेर भन्नुहुन्छ।
हजुर,
र उहाँहरूको त्यही शुभेच्छालाई मध्यनजर गरेर मेरो लक्ष्य चाहिँ एउटा नेसनल टेलिभिजनमा एउटा कार्यक्रम चलाउने हो।
कस्तो खालको प्रोग्राम होला त्यो?
त्यो अन्तर्वार्ता नै हो, तर त्यो अलि अलग खालको, अलि बेग्लै खालको टक सो, त्यो साझा सवाल जस्तै नै हो, तर त्यसमा साझा सवाल सँगसँगै अरू पनि धेरै फिचरहरू छन्।
हजुर
यसलाई अब सरप्राइज नै राखौँ होइन।
हजुर,
त्यो टक सो चाँडै नै लन्च गर्ने हाम्रो योजना बन्दैछ र शुभेच्छुकहरूको यस्तै शुभेच्छा रहिरह्यो, उहाँहरूको साथ माया रहिरह्यो भने यो अवश्य आउनेछ दाइ।
आउँछ त्यो है, पक्का पनि आउँछ, आउनै पर्छ पनि।
हजुर
किनभने तपाईँका यी बोलीहरू नेसनल टेलिभिजनबाट प्रत्येकका टिभीमा पनि जानुपर्छ क्या, टेलिभिजनसम्म। किनभने यी बोली त्यतिकै हराउनु भएन, फेसबुक र युट्युबमा मात्रै सीमित हुनु भएन होइन त।
हजुर
त्यो दिन आउँछ आउँछ, भर्खर 25 वर्ष त पुग्दै हुनुहुन्छ होइन, पढाइलाई अझै कम्प्लिट गर्नु छ, के के जित्नु छ नि होइन त अझै।
हजुर हजुर। होइन, फेसबुक र युट्युब त सीमित हुने कुरा हुँदै होइनन्।
हजुर
मैले भनिहालेँ, म त आफ्नो लागि विश्वको सबभन्दा ठुलो प्लेटफर्म फेसबुक र युट्युबलाई नै मान्छु, किनभने मलाई जति माया शुभेच्छा प्राप्त भएको छ यो फेसबुक युट्युबबाटै हो।
हजुर
र त्यो सो चाहिँ टेलिभिजनबाट त फकत प्रसारण मात्रै हुने हो औपचारिकताको लागि, त्यो बनाउन लागेको त फेसबुक र युट्युबकै लागि हो दाइ।
हजुर हजुर।
हजुर
अहिले यति दर्शकहरू जब भिडियो हेर्नुहुनेहरू पनि विदेशमै हुनुहुन्छ, स्वदेशमा पनि हुनुहुन्छ, तर उहाँहरू मोबाइलबाट हेर्नुहुन्छ, टेलिभिजनमा त्यति धेरै जानुहुन्न है।
हजुर हजुर,
त्यही कारणले फेसबुक युट्युबलाई हामी माया मार्न त सक्दै सक्दैनौँ। हरेक नेपालमा भएका हरेक सपोर्टहरूलाई सपोर्ट गरिदिने नेपाली भनेको विदेशमा बसेर ड्युटी सकिएर आएर बेलुका फेसबुक चलाउने, परिवारसँग मेसेन्जरमा कल गर्दै गर्दै पनि उहाँहरू फेसबुक चलाउनुहुन्छ र हेर्नुहुन्छ हाम्रा भिडियोहरू।
अवश्य पनि हो हो।
त्यो हामीले मूल्याङ्कन गरिसकेका छौँ। किनभने
होइन, फेसबुक र युट्युबले परिवर्तनमा भूमिका खेलेका छन्।
हजुर
फेसबुक र युट्युबको कारणले बस्तीहरू बनेका छन्, यहाँ घरहरू बनेका छन्। फेसबुक र युट्युबको कारणले मान्छेले कृत्रिम हातखुट्टाहरू लगाएका छन्।
हजुर।
धेरै मान्छेको जीवन बदलिएको छ। र यो बदल्नुमा तपाईँले भने जस्तै प्रवासी नेपालीहरूको भूमिका सबभन्दा ठुलो छ। हामीले उहाँहरूको सधैँ गुण मान्नुपर्छ कि उहाँहरूको पसिनाले देश पनि चलेको छ र धेरै मान्छेहरूको जीवन पनि चलेको छ।
अब एक शब्द प्रवासी भन्ने बित्तिकै तपाईँले केही दिनमा लाइभ त गर्दै हुनुहुन्छ।
हजुर
एयरपोर्टमा अहिले यति छ कि विवाद छ, नायिका रेखा थापाले पनि केही स्ट्याटस लेखिसक्नु भएको छ, म धर्नै गर्नु पर्यो भने पनि एयरपोर्ट अगाडि गएर म तयार छु, तर यो स्थिति चाहिँ सहन सक्ने छैन भनेपछि तपाईँ के भन्नुहुन्छ यो विषयलाई?
हजुर हजुर। म रेखा थापाको स्ट्याटसप्रति त कुनै कमेन्ट गर्दिनँ, तर यो स्थिति चाहिँ जुन अहिले आएको छ, यो स्थिति एकदमै नराम्रो, यो अत्यन्तै दुःख लाग्दो स्थिति हो।
हजुर
किनभने मैले पटक पटक भन्दै आएको छु, हामीले हिजो त चाहिँ राजा हटाउनु पर्यो, पञ्चायत हटाउनु पर्यो भनेर भयङ्कर आन्दोलन गर्यौँ।
हजुर
अहिले सर्वहाराहरूको सरकार, तपाईँ हामीले छानेका प्रतिनिधिहरू, अनि हिजो पञ्चेहरूले, राजाले, राणाले चाहिँ जनताको अधिकार खोसे भनेर आन्दोलन गर्ने, अनि एक पोका चक्लेट, एउटा मोबाइल, एउटा टेलिभिजन, अलिकति सामान घरमा उपहार लैजानु चाहिँ नैसर्गिक अधिकार होइन।
हजुर।
अनि त्यो अधिकार त फेरि हाम्रै प्रतिनिधिहरूले खोज्दैछन्, अब कसले आन्दोलन गर्ने? त्यसकारणले यो अत्यन्तै दुःख लाग्दो कुरा छ। र हजुर,
यसमा तपाईँको सहमति भन्दा पनि विमति छ।
सहमत हुने कुरै यो त चेतना नभएको मान्छे मात्रै सहमत हुन सक्छ दाइ।
ओ, यो हरेक घरसँग जोडिएको विषय हो।
हजुर,
हाम्रो देशमा हाम्रो घरमा पनि विदेश जानुभयो।
कुनै त्यस्तो घर छैन होला जहाँका मान्छेहरू चाहिँ विदेश नगएका हुन्।
हजुर
र मैले एउटा फेसबुक लाइभमा, एउटा रामसार मिडियाको एउटा कार्यक्रममा मैले गोकर्ण विष्ट मन्त्रीज्यूको समर्थन गरिरहँदा पनि भनेको थिएँ कि जति पनि नेपालीहरू विदेशमा बस्नुहुन्छ उहाँहरूको पक्षमा विपक्षमा हुने प्रत्येक कामले तपाईँ हामीलाई प्रभाव पारिरहेको हुन्छ। किनभने आखिर हामीलाई हेर्ने पनि त धेरै त विदेशमै हुनुहुन्छ।
पक्कै पनि तपाईँको बोली एकदम बुलन्द छ।
हजुर,
उहाँको पुरा इन्टरभ्यू त हामी तातो खबरमा लिएर आउनेछौँ। उहाँसँग बिताएका एक रात प्लस हरेक कुराकानीहरू, आगामी दिनका योजनाहरू त्यो छन्। रमेश प्रसाईं के के खुबी छन् आज तातो खबर यो हेरिसकेपछि पक्कै पनि हेर्नुहोला। र उहाँ गीत गाउनुहुन्छ, गीतका विषयमा त म यहाँ आएपछि होइन के के खुबी छ उहाँसँग भन्ने कुरा पनि मैले पत्ता पाइनँ। अब त्यही पनि पछिल्लो समय चलेको गीत चाहिँ कुन मनपर्छ तपाईँलाई, सुन्नुहुन्छ कि हुन्न?
होइन गीतहरू त म सुन्ने गर्छु दाइ, र पछिल्लो समय नेपाली माटोका गीतहरू बढी चल्न थालेका छन्।
हजुर
नेपाली चलचित्रका गीतहरू पहिला सुन्दाखेरि हिन्दी गीत सुने जस्तो लाग्थ्यो, लगभग उस्तै उस्तै मेलोडी आउँथ्यो।
हजुर हजुर
तर अहिले कालीप्रसाद बास्कोटा जस्ता सङ्गीतकारहरूको अथक प्रयास, उहाँहरूलाई सलाम छ र उहाँहरूको प्रयासले अहिले चाहिँ एकदम अर्ग्यानिक गीतहरू आउन थालेका छन्।
हजुर हजुर। कुन कुन गीत चाहिँ मनपर्छ तपाईँलाई? सङ्गीतकार चाहिँ को मनपर्छ?
मलाई सङ्गीतकार त अहिलेको अवस्थामा त कालीप्रसाद बास्कोटा मनपर्छ, किनकि उहाँले एक किसिमले ट्रेन्ड नै चेन्ज गरिदिनु भयो।
उहाँको कुन गीत चाहिँ मनपर्छ तपाईँलाई?
सबै मनपर्छ मलाई, पारी त्यो डाँडामा मनपर्छ, रेशम पिलिली मनपर्छ, सबै गीत मनपर्छ।
अहिले पछिल्लो इन्स्टाको फोटो सुन्नुभयो?
इन्स्टाको फोटो चाहिँ मैले त्यति सुनेको छैन दाइ।
सुने होइन?
हजुर
तपाईँलाई पूर्वेली लोक भाका आउँछ कि आउँदैन? धरानमा हुनुहुन्छ, धरान धनकुटा भेरेटार, एक लाइन ल दाजुभाइ गाउनुपर्छ, म पनि गाइहाल्छु नि है।
आउँछ दाइ, त्यो आउँछ। भेटेमा भयो सोल्टिनी के छ नि समाचार, भेटैमा भयो सोल्टिनी के छ नि समाचार, धरन धनकुटा भेडेटा सोल्टिनी ज्यू जोडौँ न घर बार।
हिटैमा भयो सोल्टिनी धरान धनकुटा भेरेटार सोल्टिनी ज्यू गरौँ न घर बार।
यस्तो खालको।
गायक को मनपर्छ नि?
गायक मलाई राजेश पायल राई पनि मनपर्छ, अनि शिशिर योगी मनपर्छ।
हजुर। वाह,
धेरै हुनुहुन्छ दाइ गायकहरू।
हात चाहिँ मिलाउनु पर्यो जस्तो लाग्यो, माइक समातेको छु होइन।
हजुर
मलाई पनि धेरै मनपर्छ है तपाईँले भने जस्तो राजेशपाल राई दादाको गीतहरू सबै गायक मनपर्छ, तर उहाँको विशेष लाग्छ होइन।
हजुर,
कुन पश्चिमेली गीतहरू त गाउनुहुन्छ कि हुँदैन? दोहोरीहरू कुनै?
मैले एक्सन नेपालमा उपलब्ध छ एउटा दोहोरी, मैले भेटघाट दोहोरी साँझमा खेलेको थिएँ।
हजुर।
एक्सन नेपाल अनलाइन टिभीमा त्यो उपलब्ध छ त्यो दोहोरी अहिले गाएको हो।
तपाईँले गाउनुभएको चाहिँ हो कि होइन? एक लाइन सुन्न मिल्छ मिल्दैन?
जति एकदम मजाले दाइ।
ल ल हुन्छ।
मेरो फेभरेट गायक बद्री पङ्गेनी, उहाँकै आवाजमा है, त्यो चाहिँ होइन अर्को भाका।
हजुर हुन्छ हुन्छ।
कहाँ गयौ हितैकी सङ्गिनी, हितैकी सङ्गिनी, एक्लै भयो यो बद्री पङ्गेनी, फोटो फिर्ता ल्याऊ व्यर्थैलाई यो पिरती केही न केहीको झ्यौ।
ओए
यो बद्री पङ्गेनीको आवाजमा।
ओहो, एकदमै एकदम रमाइलो लाग्यो तपाईँसँग आज।
हजुर
विशेष अब तातो खबरको इन्टरभ्यू पनि खिचेको छ, अलिकति खिच्न पनि बाँकी छ। अब के भन्न चाहनुहुन्छ? यो चाहिँ भाग्य न्यौपाने भन्ने च्यानल थाहा छ नि तपाईँलाई?
हजुर, मलाई थाहा छ दाइ।
हजुर
म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कि हामीलाई यति बेरसम्म तपाईँहरूले हेरिदिनु भयो र यसलाई मन परेको छ भने यहाँहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोला।
हजुर
र भाग्य न्यौपाने दाईको जुन अभियान छ यसले धेरैको जीवन बदलेको छ।
हजुर
यो भाग्य न्यौपाने व्यक्तिको कुरा होइन, फेरि म व्यक्तिको समर्थन कहिले गर्दिनँ, तर समाजमा यसले चाहिँ एउटा परिवर्तन ल्याएको छ।
हजुर हजुर
शिशिर भण्डारी दाईको एउटा भनाइ म यहाँनिर सापट लिन चाहन्छु, च्यातिएको पाइन्ट सिलाउने फेसन भन्दा च्यातिएका मनहरू सिलाउने फेसन धेरै राम्रो हो।
हजुर।
र त्यही फेसन एउटा भाग्य न्यौपाने दाईले पनि अगाडि बढाइरहनु भएको छ।
हो,
यसमा आफ्नो ठाउँबाट हामी सबैले साथ सहयोग गराउन सके जति भन्न चाहन्छु।
एकदम thank you so much हजुरलाई पनि र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ रमेश प्रसाईं चिन्नुहुन्छ, चिन्नुहुन्न भन्ने त कमै हुनुहुन्छ। विशेष गरी यहाँहरू फेसबुक युट्युब चलाउनुहुन्छ भने त पक्कै पनि चिन्नुहुन्छ। उहाँको यो भिडियो हेर्नु होला, अफिसियल भिडियो आउँदैछ है, त्यसको प्रतीक्षामा बस्नु होला। उहाँसँग धेरै कुराकानी छन्, उहाँका साथीभाइ चिनजान सबै जोडिनेछन्। त्यसको लागि एउटा अपडेट मात्रै थियो, हेरेर लाइक कमेन्ट सेयर गर्न नछुटाउनु होला, यही भन्न चाहन्छु। Thank you so much सम्पूर्णलाई भिडियो हेर्नु होला।